सो हेलो गाइज, आज चाहिँ हामीले हाम्रो देवेन्द्र दाइलाई ल्याइदियौँ यति धेरै सहयोग। के के लगेर गयौँ त भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्न नबिर्सनु है त। दाइले भन्नुभएको थियो मैले 12 वर्ष जति भयो नयाँ कपडा नलाउन पाएको भनेर। अनि दाइलाई र आमालाई चाहिँ लैदियौँ नयाँ कपडा। अनि दाइले चाहिँ पारियो नुहाएर च्याट्ट। अनि बिहानै उठेर चाहिँ हामी लाग्यो बजारतर्फ। बजार के को लागि भन्दा चाहिँ दाइको र आमाको लागि चाहिँ कपडा किनिदिन। टक्क लाएर हामी पुग्यो पसलमा। पसलमा पुगेर चाहिँ आमा र दाइको लागि कपडा चुज गरेर चाहिँ अनि त्यहाँबाट सिधै गयौँ हामी चाहिँ टक्क लाएर हाम्रो दिदीको पसलमा। त्यहाँ पुगेपछि चाहिँ खाने सामानहरू किनेपछि चाहिँ हामी लाग्यौँ रुममा। अनि आज चाहिँ हामीले खाना बनाउनु पाएनौँ, त्यही भएर चाहिँ हामी लाग्यौँ नास्ता खानको लागि आन्टीको पसल। अनि पसल जाँदै गर्दा चाहिँ एउटा बाख्रा भेटियो। अनि मामाले चाहिँ बाख्राको मिमिक्री गर्नुभयो, सुन्नु है त। अनि हामी पुग्यो ट्याक्क लाएर आन्टीको पसल। आन्टीको पसलमा पुग्ने बित्तिकै चाहिँ चिया र पप चाहिँ खायो। अनि आज खाना खाइन्छ कि नै त्यो पनि थाहा छैन। त्यहाँबाट लाग्यो हामी सिधा हाम्रो रुममा। रुममा पुगेपछि चाहिँ आजको भिडियो कसरी बनाउने भनेर चाहिँ एक किसिम सल्लाह गरेपछि चाहिँ हामी चाहिँ लाग्यो टक्क लाएर टाकुरा भन्ने ठाउँमा, हाम्रो घरतिर चाहिँ पर्छ। त्यहाँ पुगेर चाहिँ सामानको पैसा दिएर चाहिँ अनि हाम्रो देवेन्द्र दाइले चाहिँ आज केही मिठो मसिनो खुवाउने भनेर हामी ट्याक्क लाएर मासु किनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले ट्याक्सीमा सामान लोड गरेपछि चाहिँ लाग्यो हामी पेट्रोल पम्पमा। अनि पेट्रोल पम्पमा तेल सेल हालेर चाहिँ हामी निक्लियौँ। अनि हामी चाहिँ च्यानडाँडा, जिमुरथुङ अनि सलीकोट हुँदै चाहिँ ट्याक्क लाएर पुगियो टाकुरा। अनि टाकुरा पुगेपछि चाहिँ सामान झारेर हामी लाग्यो फेरि चाउमिन खान। भोक चाहिँ अति नै लागेको थियो। सबैजना चाहिँ सामान लिकेर लाग्यो हामी देवेन्द्र दाइको घरतिर। घर चाहिँ झर्नको लागि चाहिँ हाम्रो 15 मिनट जतिको बाटो छ। अनि हामी चाहिँ पुग्यो ट्याक्क लाएर हाम्रो दाइ अनि आमाको घर। अनि दाइ र आमा चाहिँ एकदम खुसी हुनुभएको थियो। दाइले चाहिँ भन्नुभयो मैले सोचेको पनि थिएन यति छिटो सहयोग आउँछ भनेर। अरू भिडियो चाहिँ भोलि आउँछ। अनि दाइ र आमाको लागि चाहिँ हामीले के के गरेका थियौँ भनेर भोलि हेर्न पाउनुहुन्छ, हेर्नु होला है त। अनि यो आजको फुल भिडियो हेर्न चाहनुहुन्छ भने फेसबुकमा आरएन इन्टरटेनमेन्ट अनि युट्युबमा आरएन खबरमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सनु होला है त।